हजुर दर्शन अनि नमस्ते नमस्ते नमस्कार। रात्रिकालीनको बसाइमा पक्कै पनि रात्रिकालीन भन्दा पनि गुड मर्निङ नै भइसक्यो है। को को हुनुहुन्छ यतिखेरको बसाइमा अनलाइन? थुप्रो साथीहरू आइराख्नु भएको छ। को को हुनुहुन्छ अनलाइन? आउनुहोस् है मित्रहरू, गफ गाफ गर्न, रमाइलो गर्न। सन्चै आरामै हुनुहुन्छ मित्रहरू? हाई हजुर, दर्शन नमस्ते भन्नुभएको छ कुसुम मगर नै, कुसुम मगरले। हजुर दर्शन अनि नमस्ते, नमस्कार, शुभ बिहानीको गुड मर्निङ पनि है त। सन्चै आरामै हुनुहुन्छ? आउनु भएको छ मेरो आत्मीय दाजु शोभाराम उपाध्याय पनि आउनु भएको छ। पूर्ण थापा पनि वाचिङ गरिराख्नु भएको छ। लभली विवश विप आउनु भएको छ। अरू को को हुनुहुन्छ मित्रहरू आउनुहोस्, सो गफगाफ गर्न, रमाइलो गर्न। म पनि ड्युटीतिर छु है। यहाँ त अब उज्यालो हुन लागिसक्यो है, बिहानको 3:30 भइसक्यो मलेसियाको टाइम अनुसार है त। बोरिङ लागेर लाइभमा आएको है तपाईँहरूसँग गफ गर्नको लागि। हजुर मर्निङ टु you sir भन्नुभएको छ, धेरै धेरै धन्यवाद, thank you so much. Basant Thakuri आउनु भएको छ धेरै दिन पछाडि। दर्शन नमस्ते है बसन्तजी, सन्चै आरामै हुनुहुन्छ होइन? कता भूमि गर्छौँ कि आज भोलि हामीहरू? लाली गुराँस मगर हेलो भन्नुभएको छ, हाई नमस्ते। सुमन मोक्तानज्यू पनि आउनु भएको छ, वाचिङ गरिराख्नु भएको छ। हजुर सन्चै भनौँ हजुरलाई सुनाउनु। मेरो पनि एकदमै आरामै छ भन्नुपर्छ म्याडम है, बाँचेकै छ जे होस् जसो तसो तपाईँहरूको मायाले गर्दाखेरि अहिलेसम्म भन्नुपर्छ है। दीपक शर्माज्यू आउनु भएको छ। के छ खबर हजुरको भन्नुभएको छ। एकदमै ठिक छ, आरामै छ सर, यी ड्युटीमै बसिराखेको छु है। नमस्कार हजुर, happy Valentine day all of you, thank you so much, same to you sir. Sumanta मोक्तानज्यू, सम्पूर्णलाई मेरो पनि ह्याप्पी भ्यालेन्टाइन डे है त। अनि के गर्दै हुनुहुन्छ मित्रहरू यतिखेरको बसाइमा? पक्कै पनि कतिपय मित्रहरू यस्तै म जस्तै ड्युटीमा बस्नु भएको छ होला है, र कतिपय मित्रहरू सुत्ने तर्खरमा पनि हुनुहुन्छ। पक्कै पनि गल्फतिर त सुत्ने टाइम पनि भइसक्यो होला, नेपालतिर पनि सुत्ने टाइम भइसक्यो। मलेसियामा पनि अब उज्यालो उज्यालो हुन लागिसक्यो है, 3:30 भयो बिहानको। र पक्कै पनि एकदमै प्यारो भाइ नाइके नाइके सुत्ने होइन आज कि शिवरात्रि मनाउने हो, भाङ खाने हो आज? के उठिसकेको हो नाइके भाइ? नक्कले पो रहेछ है, अहिले त नाम पनि चेन्ज गरिसकेको हो कि के हो? आफ्नै साली अनु बुढा पनि आउनुभयो। दर्शन नमस्ते है साली। के छ सालीको हालखबर, सन्चै आरामै हो?
हमाल म्युजिकको गौरवमय प्रस्तुति।
हजुर भन्नुभएको छ, सन्चै आरामै हुनुहुन्छ। कतातिर हो, ड्युटीतिर हो कि रुमतिर पुगिसकेको? कोही मित्र रमाइलो गर्नुहुन्छ भनेपछि आउनुहोस्, म इन्भाइट गर्छु तपाईँहरूलाई है त। हाम्रो सालीलाई किन इन्भाइट नै हुँदैन के? जहिले पनि इन्भाइट गर्न खोजेको इन्भाइट नै हुँदैन त। बलक अनु बुढा पो लेख्छ त हौ साली, तपाईँलाई त के भएको, कहिले पनि इन्भाइट हुँदैन त के? इन्भाइट गर्नु खोजे इन्भाइट नै हुँदैन हजुरलाई त, के भएको के भएको? ल इन्भाइट अहिले चाहिँ भयो के हो? अझै पनि भएन। खै गर्न नजानेको हुनुपर्छ पक्कै मैले है। अनिल खड्का रुक्मेली आउनु भएको छ, नमस्ते हजुरलाई पनि। अरू को को हुनुहुन्छ आउनुहोस् मित्रहरू। लोकबहादुर आउनु भएको छ, वाचिङ गरिराख्नु भएको छ। हजुर दर्शन नमस्ते। ल पक्कै पनि आउनुहोस् मित्रहरू, गफगाफ गर्न पक्कै पनि रमाइलो गर्न चाहनुहुन्छ भनेपछि इन्भाइट माग्नुहोस्, म इन्भाइट गर्छु हजुरहरूलाई। हाम्रो सालीलाई इन्भाइट गर्नु खोजेको इन्भाइट नै हुँदैन त। इन्भाइट गर्नु त सर भन्नुभएको छ, इन्भाइट गर्नु खोजेको इन्भाइट नै हुँदैन त सर। ल इन्भाइट गरेको छु सर, हेर्नु हाम्रो रुक्मेली सरलाई मैले इन्भाइट गरेको छु, हेर्नु ल सर।
सर नमस्कार।
हजुर दर्शन नमस्ते है सर।
हजुर सर, अनि सन्चै हुनुहुन्छ?
एकदमै सन्चै आरामै भन्नुपर्छ सर, बाँचेकै छ है अहिलेसम्म जसो तसो। अनि हजुरको सुनाउनुहोस्।
हजुर हजुर, अब के गर्ने र, हजुरसँग धेरै दिनको अन्तरालपछि फेरि आज हजुरसँग अब चाहिँ अब लाइभमा भेट भयो, हजुरसँग रम्न अनि रमाउन पाइयो सर है।
एकदमै सर, म पनि अलिकति सन्चो पनि थिएन सर, योभन्दा पहिला लाइभमा पनि आएको थिइनँ र आज ड्युटीमै छु सर, ड्युटीमै बसिराखेको छु, त्यही भएर बोरिङ भयो अनि साथीभाइहरूसँग
हजुर हजुर, म त अब रुमतिरै थिएँ कि र रुमतिरै अब तपाईँको लाइट मारेर पनि सुतिसकेको, अनि हजुरसँग रमाइलो गर्न मन लागेको। हजुर त मेरो अब फ्रेन्ड नै होइन, हजुर पनि मेरो फ्रेन्ड नै होइन, त्यही भएर हजुरसँग त फेरि अब धेरै रमाइलो गर्न मन लागिरहेछ सर।
ठिकै छ सर, ठिकै छ एकदमै सर। तपाईँको त अब सुत्ने टाइम पनि भइसक्यो, इन्डियामा भन्नुभएको सर है?
हजुर हजुर हजुर, इन्डिया दिल्लीमा हजुर अहिले।
हजुर ठिकै छ। अनि कस्तो छ सर इन्डियातिर, गर्मी बढ्न लागिसक्यो होला अब त है?
हजुर, अब सम्झिन तपाईँको एक महिना पछाडि तपाईँको गर्मी बढिहाल्छ सर।
ए ठिकै छ, कहिले जाडोले सताउने कहिले गर्मीले सताउने यस्तै छ है।
एकदम सर, एकदम एकदम पक्कै पनि।
ठिकै छ। अनि घरतिर फोनहरू त भइरहेछ होला कि सर होइन?
एकदम सर हुन्छ हजुर, मेरो हुन्छ, अनि हजुरको पनि हुन्छ होला नि।
हुन्छ सर हुन्छ, घरतिर पनि सबै ठिकै छ भन्नुपर्छ।
हजुर सर, अनि अब कस्तो बस्यो?
अनि आजको हाम्रो दर्शकहरूलाई के सुनाउनुहुन्छ सर?
हजुर सर, भन्नु सर।
आजको हाम्रो दर्शकहरूलाई के सुनाउनुहुन्छ?
दर्शकहरूलाई मेरो चाहिँ अब होइन हजुर, मेरो जो जस्तो तपाईँको अब मन मिल्ने आफ्नो साथीहरू हुनुहुन्छ र मेरो पनि मन मिल्ने साथीहरू जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ आफ्नो अब एउटा लोक भाका गाएर हजुरहरूलाई सबैलाई अब सुनाउन चाहन्छु भनी भन्न चाहन्छु। हाम्रो शिवरात्रिको उपलक्ष्यमा पनि भन्न चाहन्छु सर है त।
एकदमै सर एकदमै, ल सुरु गर्न सक्नुहुन्छ सर.
हजुर। हे मरी जाने गइसके सानो, बचेकाले रमाउने हो, अब आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ।
Wow, so nice song sir है, एकदमै
होइन सर, गाउन त आउँदैन हल्का फेरि सर है।
राम्रो छ सर, राम्रो छ, एकदमै राम्रो छ, राम्रो गाउनु भएको छ। र पक्कै पनि आज चाहिँ 14 तारिक Valentine day, happy Valentine day पनि सर हजुरलाई है, र सम्पूर्ण दर्शकहरूलाई, फ्रेन्डहरूलाई पनि।
हजुर हजुर हजुर, हजुर, मेरो तर्फबाट हजुरलाई पनि भ्यालेन्टाइन डे सर है त।
हजुर सर हजुर, धन्यवाद, thank you. अनि अरू जाओस् सर, एक दुईवटा सुनाउनुहोस्।
हजुर सर। हे हजुरसँगै लाइभमा भेट भएको, हजुरसँगै गाउन मन लागिरहेको, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ।
हे लाइभमा भेट त भयो आज, देखिनु पर्ने सबैको माझ, आउँछौ आउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ हो भन निर्माया, आउँछौ आउँदैनौ, यसै मर्छु म देख्न पाउँदैनौ। अलिकति रुगा खोकी लागिरहेको छ क्या सर, चिसो पनि बढिराखेको छ है, त्यसै कारणले गर्दाखेरि पनि अलिकति स्वर आवाज पनि त्यसै त्यसै भइरहेछ सर।
कता जानुभयो हाम्रो रुक्मेली सर?
हजुरसँग गाउन मन लागिरहेको हजुरलाई छु आजले पाइरहेको, आउँछौ आउँदिनौ हो भन निर्माया, आउँछौ आउँदिनौ, यसै मर्छु म देख्न पाउँदिनौ।
एकदमै राम्रो गीत गाउनुभयो सर, सुनाउनु भयो सम्पूर्णलाई। र एकजना अर्को सरले पनि कलमी भन्नुभएको छ। ठिकै छ सर, आउनुभयो, एकदमै गफ गर्नुभयो, रमाइलो गर्नुभयो, खुसी लाग्यो। र आउँदा बसाइहरूमा पनि फेरि आउँदै गरौँला सर, गफ गाफ गर्नको लागि, रमाइलो गर्नको लागि। परदेशी जिन्दगी यस्तै हो सर, टाइम पास नै हुँदैन सर गफ नगरेर है।
हजुर सर, पक्कै पनि हजुरलाई अब लाइभमा आउँदाखेरि हजुरलाई पनि अवश्य साथ दिनेछु। हजुरले मलाई अवश्य साथ दिइराख्नु भएको छ, हजुरलाई पनि हृदयदेखि नै thank you so much भन्न चाहन्छु सर है त।
हजुर सर, हजुर, धन्यवाद सर। ठिकै छ रुक्मेली सर, अहिलेलाई छुट्टी गएर सर है।
धन्यवाद sir, okay bye
ए बाई।
bye sir.
आउनु भएको थियो इन्डियाको दिल्लीबाट, पक्कै आफ्नो गाउँले पनि भन्नुपर्छ, छिमेकी गाउँले है, रुक्मेली सर आउनुभएको थियो। निकै नै मिठो आवाजमा गीत सुनाएर जानुभयो, धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र ओएमजी लभ, ओएमजी लभ के छ हालखबर? How are you bro? सन्चै आरामै हो होइन? ड्युटी गर्न छाडेर किन लाइभ हेरिरहेको? ड्युटी गर न हौ, ड्युटी गर। र नाइके नक्कलेलाई म इन्भाइट गर्छु है त। नक्कले इन्भाइट हुन्छ कि हुँदैन? इन्भाइट गर्नु न ब्रो भन्नुभएको छ। इन्भाइट नै नहुने भएर त्यहाँबाट त्यहाँ ब्लक नक्कले पो भन्छ त। त्यहाँबाट मलाई उ गर्नु त के भन्छ, कल गर्नु त, त्यहाँबाट रिक्वेस्ट गर्नु त मलाई नक्कले भाइ। यहाँबाट इन्भाइट नै भएन क्या तपाईँलाई? इन्भाइट नै भएन त भाइ हजुरलाई के भएको? र थुप्रो मित्रहरू आउनु भएको छ, पक्कै पनि वाचिङ गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र पक्कै मित्रहरू विमल तामाङ आउनु भएको छ, गौरी ऋतु आउनु भएको छ कुवेतबाट। र सम्पूर्ण मित्रहरू आउनु भएको छ आजको बसाइमा। यस्तै छ मित्रहरू। कर्मी दाई भन्नुभएको छ तपाईँलाई इन्भाइट नै हुँदैन कि, कसरी गर्नु त हो यो? म यहाँ माथि माथि सर्च गर्छु है त। तपाईँलाई इन्भाइट नै हुँदैन त के आराम त मैले? नक्कले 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 हुँदैन त हौ तपाईँलाई त के भएको क्या? हेर्छु है त। नक्कले नक्कले ल मैले इन्भाइट गरेको छु, हेर्नु त। एटा एटा इन्भाइट। दर्शन नमस्ते हो, सालो माइती के छ? मैले नक्कले भाइ तपाईँलाई एडिट गरेको छु, हेर्नु, इन्भाइट गरेको छु, त्यहाँ हेर्नु त आएको छ कि नै? यहाँ आयो होला।
खै भएन, आयो कि आएन। याम घरती मगरलाई पनि इन्भाइट गरेको, उहाँलाई पनि हुँदैन त, के भएको के भएको, खै आएको छैन भन्नुभएको छ। आउनु पर्ने हो, हेर्नु त। तपाईँले इन्भाइट नै भएन त भाइ, के गरौँ त। ठिक छ हो भेना। अनि कतातिर हो, ड्युटीतिर हो कि रुमतिर हो, कतातिर हो? बल्ल भयो बल्ल भयो। अघि नै यस्तो गर्नु भने के तपाईँलाई? ल म तपाईँलाई एडिट गरेको छु, हेर्नु त। नक्कले भाइ, म तपाईँलाई एडिट गरेको छु, हेर्नु। तपाईँ आन्सरै दिइराख्नु भएको छैन। फोन उठाउनु, फोन रिसिभ गर्नु के भाइ। हजुर नन्दलाल जैसीजी पनि आउनुभयो। दर्शन नमस्ते हो सर, दर्शन नमस्ते। आरामै हुनुहुन्छ? कतातिर हो, ड्युटीतिर हुनुहुन्छ अथवा रुमतिर हुनुहुन्छ? ड्युटीतिर हुनुहुन्छ होला पक्कै है। नक्कले नो आन्सर। र आउनुहोस् मित्रहरू, तपाईँहरू पनि के छ हो खबर सर भन्नुभएको छ। एकदमै सन्चै आरामै भन्नुपर्छ सर है। बाँच्चा के छ यी देखिराख्नु भएको छ, ड्युटीमै छु है। अनि तपाईँ कतातिर हुनुहुन्छ? कल मी ए कल गरेको तपाईँलाई, तपाईँ आन्सर पनि दिनुहुन्न। ड्युटीमा छु भन्नुभएको छ। अनि अरू के छ, सन्चै आरामै हुनुहुन्छ होला पक्कै। तपाईँले कल गरेको भाइ, मैले तपाईँले कल गरिराखेको छु, तपाईँ आन्सर नै दिनुहुन्न त, अनि क्या गरौँ मैले? अघि यसरी रिक्वेस्ट गर्नु त मलाई। र पक्कै पनि मित्रहरू सन्चै आरामै हुनुहुन्छ होला सबैजनाहरू। र यो मेरो एउटा एल्बम बजारमा आइसकेको छ मित्रहरू, तपाईँले युट्युबमा हेर्न सक्नुहुनेछ। युट्युबमा सर्च गरेर हेर्नुहोला, माया गरिदिनु होला। मित्रता रोदीमा भन्ने युट्युबमा आइसकेको छ र तपाईँहरूले हेर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरू देख्न सक्नुहुनेछ, आइसकेको छ युट्युबमा, पक्कै पनि हेर्नुहोला।
हेलो सर, के छ खबर? आरामै?
एकदमै सन्चै आरामै भन्नु पर्यो नि सर। यी बादशाह छ, ड्युटीमै छु। यी तपाईँ पनि ड्युटीमै हुनुहुँदो रहेछ है। कता हराउनु भयो त? हाम्रो सर त अड्किनु भयो त माथि नै।
नेट स्लो छ के हो सर हजुरको है? र पक्कै पनि मित्रहरू, मित्रता रोडीमा भन्ने एल्बम आइसकेको छ बजारमा, तपाईँहरूले युट्युबमा देख्न सक्नुहुनेछ, युट्युबमा आइसकेको छ। र पक्कै पनि सुनेर साथ दिनुहोला, माया गरिदिनुहोला पनि भन्न चाहन्छु। र तपाईँहरूको माझमा एक तुक्का जति म गाएर सुनाइदिन्छु र तपाईँहरूले युट्युबमा सर्च गर्न सक्नुहुनेछ मित्रता रोडीमा भनेर है। नेट स्लो छ सर भन्नुभएको छ, it's okay sir, no problem, फेरि कुनै दिन बोल्दै गरौँला। र त्यसमा स्वर दिनुभएको छ पालपाली उमा सारू मगरज्यूले स्वर दिनुभएको छ र म आफै स्वर दिएको छु। र सर्च गर्नुहोला युट्युबमा मित्रता रोडीमा भनेर, पक्कै पनि तपाईँहरूले पाउन सक्नुहुनेछ। र म एउटा तुक्का सुनाउँछु हजुरहरूलाई, पक्कै सुन्नुहोस् है त। संजोगले भयो भेट रोडीमा कति राम्रा। ओके सी you sir भन्नुभएको छ। हाम्रो नक्कले भाइले त इन्भाइट नै, मैले इन्भाइट गरिरहेको छु, तपाईँले आन्सर नै दिइराख्नु भएको छैन भाइ मलाई, अनि म तपाईँले कसो गरौँ त के? फेरि म अर्कोचोटि पुनः ट्राई गर्छु है त हजुरलाई। नक्कले तपाईँले मैले अलरेडी इन्भाइट गरेको छु, तपाईँले आन्सर दिइराख्नु भएको छैन भाइ है। हजुर पक्कै पनि एक तुक्का गाएर सुनाउँछु म हजुरहरूलाई, अवश्य सुन्नुहोला र माया पनि गरिदिनु होला। केही दिन लगत्तै तपाईँहरूको वालमा पनि आउँछ पक्कै पनि। नक्कले अन क्यामेरा, ल इन्भाइट गरेको छु, हेर्नु त। नक्कले तपाईँले मैले आयो बल्ल आयो, जान्नु पर्यो के जान्नु पर्यो
कहाँ जानु त यार, सबै कुरा आइरहेको थिएन अघिदेखि मैले गरेको नमिलेको त यार।
के अझै पनि भाङ खाँदै बस्दै गरे हो कि सुत्ने होइन कि भोलि छुट्टी हो? ए आज त के भ्यालेन्टाइन डे छुट्टी भएर त मोज गरिरहेको रहेछ नि त यार है।
भोलि छुट्टी कहिले हुन्छ?
तेरि कस्तो म पनि दिमागी नभएको।
अनि सन्चै आरामै हजुर?
सन्चै आरामै कुशल मङ्गलै भाइ, बाँच्याकै छ अहिलेसम्म। जे होस् हजुरको सुनाउनुहोस्।
लाइफ भइसक्यो क्या आइजन त पातो के हो साथी?
अनि के छ त कहाँ आज भोलि केलाङ लामामै हो?
अँ, के लामातिर हो। आज चाहिँ म यस्तै साथीको रुमतिर आएको दाइ।
ए तन्नै मोटाइएछ त, छाला अलि बाक्लो बाक्लो भएको।
लास्ट लासो छ्यापुला झोरे दर्शन नमस्ते।
हजुर ल्यासो फाफुला दर्शन नमस्ते है सर।
के गर्दै हुनुहुन्छ हो सर हजुर?
ड्युटीमै बसिरहेको सर, ड्युटीमै छु भन्नुपर्छ है, ड्युटीमै बसिरहेको।
ए, कुन ठाउँ हुनुहुन्छ?
म काज्याङमा हो सर।
ए, मलेसियामा हुनुहुन्छ हजुर पनि?
हजुर।
ए, अनि घर कुन ठाउँ हाम्रो हजुरको?
मेरो रोल्पा हो सर।
ल नि त सर, अनि के हो हाम्रो रोदीको होइन ग्रुपको होइन यो?
रोडीको होइन सर, यो मेरो आफ्नै पर्सनल आइडी हो सर, रोडीबाट होइन।
ए, ल नि त, अनि यसो गीत सित हानौँ न त नि, हामी पनि सुनौँ सर हजुरको।
ए ल सर, म मेरो एउटा एल्बम आएको छ सर बजारमा भर्खरै, हिजो मात्रै आइपुगेको छ सर युट्युबमा, पक्कै सर्च गरेर सुन्न सक्नुहुनेछ।
मित्रता रोडीमा भन्ने सर्च गर्नु होला सर, पक्कै देख्न सक्नुहुनेछ, हजुरहरूले सुन्न सक्नुहुनेछ। म एक तुका त्यही गाएर सुनाउँछु सर हजुरलाई है त, पक्कै पनि माया गरिदिनु होला।
हजुर। हस्।
ल सुन्नुहोस् है त। मित्रताको साइनो हाम्रो कहिल्यै पनि नहोस् हैन राम्रो, मित्रता रोडीमा, मित्रता रोडीमा आउनु माया दोहोरी गीत गाउला रोल्पा र पाल्पामा। साइनो हाम्रो कहिल्यै पनि नहोस् हैन राम्रो, मित्रता रोडीमा, मित्रता रोडीमा आउनु माया दोहोरी गीत गाउला रोल्पा र पाल्पामा। मित्रता रोडीमा आउनु माया दोहोरी गीत गाउला रोल्पा र पाल्पामा। पक्कै पनि
अच्छा, एकदम दामी सर।
यो
तपाईँ आफै निकाल्नु भएको एल्बम यो?
हजुर मैले नै निकालेको हो सर। यो हाम्रो रोडी घरको एल्बम हो सर। रोल्पा भाबाङ पाल्पा रुमालाटा मित्रता अनलाइन रोडी घर भन्ने त्यो रोडीको नामबाट एल्बम निकालेको हो सर। यसमा लय शब्द सबै मेरै छ सर। युट्युबमा आइसकेको छ, पक्कै पनि सर्च गरेर सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ सर है।
ए, अनि मैले नि फेरि मैले चाहिँ होइन अरूलाई होइन मेरो आफ्नै गर्लफ्रेन्डको लागि मोडिफाई भनेर गीत बनाएको छु कि।
कस्तो लोकगीत नै हो सर,
हजुर, लोकगीत भन्दा नि मेरो चाहिँ कस्तो भने पुरै मिक्स के, म ट्यापे पनि होइन मा ट्यापे पनि होइन कि सर, त्यस्तो पाराको कि।
जस्तो हल्का रिमिक्स भएको?
अनि हजुर त्यस्तै खाले होइन, मलाई त्यस्तो लाग्छ। अनि कतिपय मान्छे म सुनाउँछु होइन मान्छेहरूलाई, तर कुनै मान्छेले चाहिँ नराम्रो छैन तेरो भनेर भन्दैन कि, त्यही मलाई ह्याप्पी लाग्छ होइन, आफ्नो खुसी लाग्छ कि।
एकदमै सर, एकदमै ठिकै छ सर। बजारमा ल्याइसक्नुभयो कि आउनै बाँकी?
तपाईँलाई नि म सुनाइदिन्छु नि त होइन, के भएर बालै भएर होइन।
ल ल ल सुनाउनुहोस्।
ए चोखो माया पिरती लाको रहेछौ त नि ओइ साइली, साइलाले बोलाको माया बस्यो झ्याम्मै, ओइ झ्याम्मै झ्याम्मै झ्याम्मै, नजरैको गोलीले हान्यो मलाई आमै, नजरैको गोलीले हान्यो मलाई आमै। ठिक छ सर?
एकदमै राम्रो छ सर, राम्रो छ है, एकदमै दामी छ। बजार के आउन बाँकी छ सर?
हजुर, यसलाई चाहिँ मैले हामी हजुर
बजारमा ल्याइसक्नु भयो कि आउन बाँकी छ?
आउन बाँकी छ सर, तर यो गीत चाहिँ नचोर्नु होला है सर, मेरो बिन्ती छ।
होइन, कहाँ चोर्नु सर, त्यस्तो चोर्ने चलन।
होइन, माइन्ड नगर्नु होइन, होइन यस्तो हो सर, मैले म मजाक गर्छु बढी नै होइन, तपाईँले पनि माइन्ड नगर्नु। म चाहिँ जोसँग भयो नि जति टाढाको मान्छे भयो नि, तर मैले आफ्नो सोचेर मजाक गर्छु होइन,
ठिकै छ सर, ठिकै छ। हाँसो रमाइलो गर्ने एकदम मनपर्छ सर है।
मेरो ह्याबिट त्यस्तो छ। अनि तपाईँले अहिले कल गर्नुभएको त अब हाम्रो नाइके के अरे नक्कलेलाई कल गर्नुभयो होला होइन, म उसको आइडीबाट म बोलेको हजुरसँग होइन। अनि तपाईँसँग बोलेँ, I'm so happy हो।
एकदम
अनि म चाहिँ के सोच्छु भने तपाईँ कहाँको भयो नि जहाँको भयो भने होइन, जस्ट म चाहिँ यति मात्रै सोच्छु कि तपाईँ एउटा नेपाली दाजुभाइ हो होइन, त्यति नै मेरो लागि सबभन्दा ठुलो कुरो।
एकदमै सर, एकदम।
हजुर, मेरो लागि सबभन्दा त्योभन्दा ठुलो कुरो हो। म लोकदोहोरी त गाउँछु है, मलाई गीत गाउनु नआए पनि मलाई कराउन त आउँछ होइन। म जुन ठाउँमा गएँ, जुन रोटीमा गए पनि, म नयाँ मान्छे भए पनि मलाई त्यहाँको मान्छेहरू साथी बनाउनलाई केही समय र केही मिनट लाग्छ कि, कुनै दिन लाग्दैन है।
हजुर
म जोसँग पनि म एकदम दिल खोलेर गाउँछु, रमाइलो गर्छु होइन, त्यही नै मेरो ह्याबिट हो। र तपाईँ आज हाम्रो नक्कलेको आइडीबाट तपाईँले उसलाई कल गर्नुभयो र यो पेज हेर्ने मेरो फ्रेन्डहरू सबैलाई म चाहिँ के भन्छु भने ह्याप्पी शिवरात्रि होइन, राम्ररी मनाउनु होला नेपालमा उनीहरूले र विदेशमा उनीहरूले आफ्नो केयर गर्नु, शिवरात्रि मनाउनु नमनाउनु होइन, तर आफ्नो केयर गरेर मनाउनु होला, यही नै भन्छु।
ए ठिकै छ।
र हजुरलाई त स्पेसल फर you होइन, स्पेसल तपाईँलाई म भन्छु।
Thank you sir, thank you.
तपाईँले कल गर्नुभयो उसलाई र उसले गर्दा म तपाईँसँग बोलेँ, तपाईँसँग म परिचय पाएँ होइन। I'm so happy and I miss you होइन। र एउटा अर्को जाओस् गीत सोल्टी ल।
कसको, मेरो सर?
हजुर।
अब कुन चाहिँ गाइदिने हो त सर? अघि मैले यहाँ एउटा लाइभमा आउँदाखेरि एउटा गीत बजाएको थिएँ, त्यही गाइदिन्छु सर है त।
हजुर हजुर
ल।
हुन्छ नि त, तपाईँको एउटा जाओस् न सर ल।
घाम दोहोरी राखेर बाजी हार जितलाई स्वीकार्न मराजी। घाम दोहोरी राखेर बाजी हार जितलाई स्वीकार्न मराजी। नाचौँ माया रमाइलो मेलैमा बल्ल तल्ल भेट भएको बेलैमा। नाचौँ माया रमाइलो मेलैमा बल्ल तल्ल भेट भएको बेलैमा।
पुरा
नाचौँ माया रमाइलो मेलैमा बल्ल तल्ल भेट भएको बेलैमा।
भएको बेलैमा अच्छा
बल्ल तल्ल भेट भएको बेलैमा।
तपाईँसँग अहिले म बोलेर तपाईँसँग मैले नयाँ भाका सिकेँ सर। ए नै मलाई खुसी लाग्छ।
ए सिकिसक्नुभयो सर?
हजुर तपाईँको भाका मैले चोरेँ अझै भन्नुभयो, मलाई यो भाका राम्रो नि लाग्यो होइन।
ल ल ठिकै छ।
हाम्रो म रोदीमा त धेरै रोदीमा गीत गाएर हिँड्छु होइन। हाम्रो रोदीतिर चाहिँ कस्तो गीत छ भने सर पुरै हाउडे हाउडे पाराको क्या, के अरे बारीमा केरा, के अरे घारीमा केरा पाक्यो बारीमा मकै, सोल्टिनीलाई फकाउँदा फकाउँदै लाग्यो मलाई थकै होइन। त्यस्तो त्यस्तो भाकाहरू चल्छ क्या हाम्रो।
हजुर ठिकै छ सर।
अनि
अब जस्तो आउँछ त्यस्तै, जस्तो भयो नि एउटा नेपाली लोकगीत कला संस्कृति हो सर होइन,
एउटा कला हो होइन। हजुर
जस्तो आउँछ त्यस्तै गाउने हो।
र तपाईँले आज उसलाई कल गरिदिनु भयो, एकदम खुसी छु सर है। अनि बेला बेलामा सम्झिँदै गर्नु होइन, दुःख सुख हो।
एकदम
अब तपाईँ पनि एउटा मलेसियामा हुनुहुन्छ होइन, आफ्नो केयर गर्नु। मलेसियामा थाहा छँदैछ होइन, मभन्दा सायद तपाईँ पुरानै होला, मभन्दा पहिला आउनु भएको होला।
हजुर।
आफ्नो केयर गर्नु होला र यही नै भन्छु, परदेशमा हुनुहुन्छ, दुःख सुख भनेको त एउटा बिसाउने चौतारी छँदैछ होइन, त्यति नै हो। म चाहिँ त्यही भन्छु सर है। हाम्रो चाहिँ हाउडे हाउडे मात्रै गीत हुन्छ, तपाईँको अगाडि चाहिँ हामी चाहिँ केही पनि होइन जस्तो लाग्यो, त्यही भएर म चाहिँ चुप लाएर बसेको सर। ड्याम भन्छ नि मलेमा।
होइन सर, मलाई पनि कहाँ आउँछ त, मलाई पनि आउँदैन नि सर त्यस्तो गाउनु त कहाँ आउँछ र सर। त्यसै टाइम पास गर्ने हो सर है। ठिकै छ, एकदमै खुसी लाग्यो सर है।
मैले चाहिँ अनि त्यही हल्का हल्का होइन आफ्नै गीत चाहिँ आफ्नै गीत बनाएको हो सर होइन, त्यसलाई एल्बममा निकाल्ने भन्ने चाहिँ मेरो ठुलो सपना छ र I don't know होइन, पुरा हुन्छ या हुँदैन, सफल हुन्छ हुँदैन, सक्सेस हुन्छ हुँदैन त्यो थाहा भएन, तर निकाल्ने भन्ने चाहिँ मेरो
अनि हुन्छ सर, हुन्छ हुन्छ, एकदमै प्रयास गर्नुपर्छ, नहुने केही पनि हुँदैन है, प्रयास गर्नुपर्छ।
हजुर हजुर
पक्कै पनि नहुने चिज केही पनि छैन सर, हुन्छ। र एल्बम निकाल्न लाग्नु भएको छ, शुभकामना पनि सर तपाईँलाई धेरै धेरै। र हजुरको घर पनि चितवनमै हो सर?
हजुर, मेरो घर चितवन हो। अनि हामी यो नक्कले र मेरो घर चाहिँ सँगसँगै हो भन्नुपर्दाखेरि मेरो आफ्नै मान्छे नै पर्छ होइन रिलेसन चाहिँ। र हामी चाहिँ एउटा जस्ट गाउँघरको दाजुभाइको नाता पनि हो र आफ्नो फ्यामिली जस्तै पनि हो भन्नुपर्दाखेरि।
ए
अनि तपाईँ र उसलाई त चिन्नु भएको रहेछ होइन, मलाई थाहा भएन, तर उसलाई मैले चिनेको छु, तपाईँलाई मैले चिन्नु सकिनँ।
उनीहरू यतैतिर आइरहेको थियो सर, यतैतिर हामीहरूले यहाँ यो ज्याका गर्ने ठाउँमा चाहिँ उनीहरू यहाँ काम गर्न आउँथे, त्यही भएर यहीँ बस्ने गफ गर्ने, यस नजिकै साथी बनियो सर।
हजुर ए हुन्छ सर, अहिले तपाईँ ड्युटी हुनुहुन्छ क्यारे, आफ्नो केयर गर्नु, राम्रोले बोल्नु, राम्रोले हाँस्नु होइन, यही नै भन्छु।
एकदमै सर, एकदमै एकदमै। ल आउनुभयो। नक्कलेसँग को सहभागिताले हजुरलाई पनि पक्कै देख्न पाइयो, भेट्न पाइयो, गफ गाफ गरियो, रमाइलो रोमान्टिक मान्छे हुनुहुँदो रहेछ, पक्कै खुसी लाग्यो सर। र फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डे सर, र फेरि आउँदा वर्षहरूमा फेरि भेटघाट गर्ने हो।
होइन सर, म चाहिँ तपाईँले अहिले भन्नुभयो म नि I'm so happy हो। म चाहिँ के भन्छु भने म जोसँग बोले पनि जोसँग हाँसे पनि होइन, मलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ नराम्रो मान्छे चाहिँ भन्दैन कि जस्ट कमेडी मान्छे रहेछ भन्छ कि।
एकदमै सर, एकदमै एकदम।
तपाईँसँग त म त यो त अहिले अनलाइन लाइभ भिडियोमा मात्रै होइन, मैले तपाईँसँग त दिल खोलेर बात गर्न मात्रै नपाएको हो होइन। यदि मैले तपाईँ र म एउटा पर्सनलमा बात गर्नु हो भने त तपाईँ त मसँग बोल्दा बोल्दै हाँसेरै मर्नुहुन्छ है।
हँसाउने मान्छे हो म।
एकदम सर, कमेडी मान्छे हुनुहुँदो रहेछ।
ए कोही कोही भए आउन त साथदिन, जाडो भाछ मन लाग्छ तातिन, हल्ला चलाउने हुँदैन भएको हल्ला चलाउने, त्यही भएर म माया लाउँदै नलाउने, यस्तो यस्तो गीत नै हान्छु कि।
ठिकै छ। सो नाइस सर, मलाई एकदम मनपर्ने गीत गाइदिनु भयो है सर।
तर हजुर, यो भनेको त लाइभ भिडियो हो नि त होइन, लाइभमा हो। अनि जस्ट मेरो फ्रेन्ड भएकोले तपाईँको फ्रेन्ड तपाईँको साथीहरूले हेर्नुहुन्छ होइन, तपाईँमा भएको फ्रेन्डहरूले मेरो फ्रेन्डहरूले हेर्नुहुन्छ होइन।
एकदम सर, एकदमै।
अनि बुझ्नेलाई त रमाइलो के हो भन्ने मान्छेलाई त थाहा हुन्छ होइन, रमाइलो थाहा नहुने, रमाइलो के हो थाहा नहुने मान्छेहरूले त नेगेटिभ सोच्छ नि त।
एकदमै सर।
अनि हजुर, मनको कुरा मनमै राखेर तपाईँसँग बोली हाँसी होइन, त्यही नै I'm so happy. र अनि हाम्रो एकछिन नक्कलेसँग गीत गाउनु, नक्कलेलाई नि एउटा दुइटा फ्याटाफुट्टा गीत हान्नु लाउनु न सर,
ल ल सर, ल भइहाल्छ नि सर।
तपाईँको साथी हो होइन। ल नक्कले होइन बोल्ने, ओइ नक्कले न बोल। I'm busy now, okay? Don't disturb me.
Okay brother, मैले जो अब मेरो साथीले भनेको थियो त्यही भएर मैले तपाईँलाई इन्भाइट गर्नु भनेको मात्रै हो।
ल जाओस् न त, जाओस्, तपाईँबाट पनि एउटा
नै मलाई कहाँ आउँछ त नि, तपाईँलाई थाहा छ नि यार, मलाई आउँदैन नि गीत यार।
आइहाल्छ नि प्रयास गरेपछि। अनि के छ भाइको हालखबर के छ? लक्ष्मण कता छन् नि?
लक्ष्मण उता रुमतिर छ, म चाहिँ जे होस् यतातिर हल्का अनि साथीको रुममा आएको अवस्था क्या, टुच्चा टुच्चा हान्नु बसेको अवस्था अरे के।
ल ल ठिक छ। अनि अर्को जुरेला कता छन्? जुरेला पनि उतैतिर हो?
उतै दुराले पनि रुमतिर छ, म साथीको रुममा अहिले।
ए ल ल, कहिले फर्किनुहुन्छ भोलि?
भोलि ड्युटी जान्छु म 8 बजीतिर।
किन भोलि छुट्टी होइन र भ्यालेन्टाइन डेको? पब्लिक होलिडे होइन र भोलि?
हुन त हो नै हाम्रो 15, 16, 17 मात्रै हो।
15 भोलि पर्सि निक पर्सि होइन? 17, 3 दिन। के गर्नु, हाम्रो त यस्तै छ जिन्दगी, डामाडोल छ, छुट्टी कहिले पनि हुँदैन है, जहिले ड्युटी जहिले ड्युटी। त्यस्तै छ।
मैले थाहा छ मलाई त तपाईँहरू बारेमा सबै थाहा छ नि त यार।
30 दिनको 30 दिनै ड्युटी, न त भ्यालेन्टाइन डे। अब भोलि आज भ्यालेन्टाइन डे, अब कसलाई I love you भन्न जाने हो र? यही फेसबुकबाटै I love you भन्ने नि त हो नि, होइन?
अहिले त कसलाई भन्ने हो त यार, अब घरमा बुढी छ कसलाई अहिले भन्ने हो र भन्ने अवस्था लागिरहेको छ मलाई चाहिँ।
ल ल ल, ठिकै छ, ठिकै छ, केही छैन। ल त ठिकै छ, गफगाफ भयो, रमाइलो गऱ्यो। फेरि आउँदा बसाइहरूमा फेरि भेटघाट गर्दै गर्नु होला है त।
Okay okay brother, good night.
Okay, good night. के को गुड नाइट, अब त मर्निङ भइसक्यो। तपाईँ त सुत्ने होला, गुड नाइट नै होला।
म त सुत्नै
अब हाम्रो त अब के गर्नु फेरि, आज पनि फेरि 24 घन्टा परेको छ है। अब हिजो राति बस्यो, अहिले पनि फेरि बस्ने हो, अब एकैचोटि बेलुका जाने रुमतिर।
ठिकै छ। मेरो अब जे होस् मेरो फ्रेन्डहरूले पनि मेरो दाइहरूले लाइक गरिरहेको छ होइन। आवास मगर भने तपाईँले देखिरह होला नि यहाँनिर होइन, लाइक गरिरहेको छ होइन, मेरो दाइहरू हो होइन सबैजना। जे होस् दाइहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, ल ल, धेरै धेरै धन्यवाद सम्पूर्णलाई, जति पनि वाचिङ गरिराख्नु भएको छ, लाइक कमेन्ट गरिराख्नु भएको छ सम्पूर्णलाई। फेरि पनि ह्याप्पी भ्यालेन्टाइन डे र सम्पूर्णलाई शुभ बिहानीको गुड मर्निङ, छट्के सलाम पनि है त।
Okay okay brother,
Okay, bye.
bye bye.
आउनुभएको थियो मलेसियाबाट नक्कले नक्कले भन्नुभएको थियो पक्कै पनि। र उहाँको एकजना साथीसँग पनि रमाइलो गफगाफ भयो, रमाइलो हुनुहुँदो रहेछ, गफ गरियो, धेरै खुसी लाग्यो। अनलाइनको माध्यमबाट पनि भएर पनि भेटघाट गरियो, एकदमै खुसी लाग्यो। र तपाईँहरू पनि गफगाफ गर्ने मान्छे कोही हुनुहुन्छ भने आउनुहोस्। मेरो पनि त्यति खासै समय त छैन, अब 1 घन्टा पछाडि फेरि चेकिङ जानुपर्छ, त्यसै कारणले गर्दाखेरि अलिकति टाइम छ। र अघि एकजना नक्कलेको साथीले एउटा गीत गाउनु भएको थियो, एकचोटि त्यो गीत एकदमै मलाई पनि मनपर्ने गीत हो है, म सुनाइदिन्छु, पक्कै सुन्नुलाई है त। नन्दकुमार आउनुभएको छ, वाचिङ गरिराख्नु भएको छ, दर्शन नमस्ते। रमेश रोल्पाली आउनुभएको छ, थुप्रो साथीहरू आउनुभएको छ। रञ्जित तिवारी आउनुभएको छ, सम्पूर्णले वाचिङ गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो दुल्लु दैलेखर लाइन रोटी घर पनि आउनुभएको छ, वाचिङ गरिराख्नु भएको छ। थुप्रो साथीहरू आउनु भएको छ। ल सुन्नुहोस्, म सुनाउँछु है त। हुने कुरा कहिले नि नगर्ने, नहुनेमै अल्झाइ राखिदिने, हल्ला चलाउने हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने, हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने। अलिकति रुगा खोकी लागिरहेछ मित्रहरू, स्वर पनि त्यति आइरहेको छैन है, खोकी पनि लागिरहेछ हल्का फुल्का। जता गयो त्यतै पल्किने, उल्टै मलाई आझ दोष लगाउने, हल्ला चलाउने हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने, हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने। र आउनुहोस् मित्रहरू, को को हुनुहुन्छ? मेरो पनि त्यति धेरै समय छैन, हल्का फुल्का समय छ, भनौँ जस समथिङ एक घन्टा जति छ। गफगाफ गर्नुहुनुहुन्छ, आउनुहुन्छ भनेपछि आउनुहोस्, इन्भाइट माग्नुहोस्, म इन्भाइट गर्छु। जसको लागि पनि साथी बनेर गफ गर्नु सक्नुहुनेछ, रमाइलो गर्नु सक्नुहुनेछ। त्यसको लागि नेभर माइन्ड पनि। जता हेऱ्यो उस्तै उस्तै बिहानीको दर्शन एक मुस्तै, हल्ला चलाउने हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने, हुँदैन भएको हल्ला चलाउने, त्यही भएर पिरती लाउँदैन लाउने। को को हुनुहुन्छ? ल आउनुहोस् है मित्रहरू, आउनुहोस् फुर्सद हुनेहरू। र म तपाईँहरूलाई अन्तिम एउटा गीत सुनाउँछु। के गीत पो सुनाऊँ? अघि पनि म तपाईँहरूलाई एउटा सुनाएँ, त्यही सुनाउँछु फेरि पुनः पनि। के सकौली मलाई जिताउन कान फामै छ, म तिमीलाई हराउन। के सकौली मलाई जिताउन कान फामै छ, म तिमीलाई हराउन। नाचौँ माया रमाइलो मेलैमा, बल्ल तल्ल भेट भएको बेलैमा। नाचौँ माया रमाइलो मेलैमा, बल्ल तल्ल भेट भएको बेलैमा। नाचौँ माया रमाइलो मेलैमा, बल्ल तल्ल भेट भएको बेलैमा, बल्ल तल्ल भेट भएको बेलैमा। हजुर दर्शन अनि नमस्ते नमस्ते नमस्कार। न्यानो लोक साङ्गीतिक अभिवादन, साथसाथै गुड मर्निङ पनि है। यहाँको समयअनुसार गुड मर्निङ भइसकेको छ र गुड नाइट पनि भइसकेको होला कतिपय ठाउँतिर। पक्कै पनि गल्फतिर त गुड नाइट नै भइसकेको छ र यहाँ गुड मर्निङ बिहानको 4 बजिसक्यो मलेसियाको टाइम अनुसार। र सम्पूर्णलाई फेरि पनि दर्शन नमस्ते स्याजलु जोरले र जतिजनाहरूले साथ दिनुभयो बोलेर गाएर त्यसै गरी वाचिङ गरेर हेरेर सम्पूर्णलाई ह्याप्पी भ्यालेन्टाइन डे पनि पुनः तपाईँहरू माझमा टक्राउन चाहन्छु। र पक्कै पनि मित्रहरू गफगाफ गरियो, रमाइलो गरियो। तसर्थ मित्रहरू फेरि पनि पछिल्लो बसाइमा तपाईँहरूसँग आउने, रमाउने, भेटघाट गर्ने र गाउने बाचा गर्दै अहिलेको लागि तपाईँहरूको सुख दुःखको सहयात्री नन्दन बिन अन्डर स्पोर्ट पनि बिदा हुन चाहन्छु। हवस् त, जय गीत जय सङ्गीत, धन्यवाद, बाई।